काठमाडौँ तिनकुनेमा इन्द्रेणी सहकारीको कार्यालय छ। आज प्रदर्शनकारीहरूले आगजनी गरेको भवन पनि त्यही सहकारीको हो। हाम्रो सुवाल ल एसोसिएट्स र centre for intellectual property Nepal प्रालीको कार्यालय त्यही भवनमा थियो। भुइँतला समेत गरेर 5 तले भवनमा चौथो तलामा हाम्रो कार्यालय थियो। कार्यालयमा मसहित अरू 3-4 जना कानुन व्यवसायी कार्यरत थियौँ। आज म काम विशेषले भक्तपुरमा थिएँ। अरू साथीहरू कोही कता कोही अदालत जानुभएको थियो। हामीले फ्ल्याट लिएर कार्यालय बनाएका थियौँ। 6-7 वर्षदेखि त्यहाँ हाम्रो कार्यालय थियो। आजको आगजनीले 25 वर्षदेखि सङ्कलन गरेको कागजात, दस्तावेज र महत्त्वपूर्ण किताबहरू जलेर नष्ट भएका छन्। हामीलाई कानुन व्यवसायी राख्नुभएका मुद्दा पक्षहरूले विश्वास परेर आफ्ना महत्त्वपूर्ण कागजात र मिसिल जलेर नष्ट भएको छ, जसको प्रति अन्यन्त्र कतै पनि थिएन। त्यसबाहेक कार्यालयमा रहेका कम्प्युटर, प्रिन्टर लगायतका स्टेसनरी र अरू सामानहरू पनि जलेका छन्। घटनापछि हामी कार्यालयमा गयौँ, कागजात कामै नलाग्ने भएका छन्। धन्न अफिसमा नगद राखिएको थिएन, तर जति खर्च गरे पनि नपाइने कागजात नष्ट हुँदा निकै दुःख लागेको छ। हामीसँग के कति कागजात थियो, कति फाइलहरू कता थिए, केही मेसो हुन सकेको छैन। हाम्रो मनस्थिति निकै बिग्रिएको छ। घटनास्थल पुग्दा हाम्रो कार्यालयमा धुवाँ पुत्याइरहेको थियो। बारुण यन्त्रका साथीहरूलाई लौन पानी हालेर निभाइदिनु होला भन्ने आग्रह गरे। उहाँहरूले पानी छैन भनेर जवाफ दिनुभयो। घटनापछि म बानेश्वर प्रहरीमा पुगेँ। उहाँहरूले भित्र छिर्न दिनु भएन। मैले मेरो कार्यालय जलेर नष्ट भएको गुनासो गरेँ। त्यसपछि भोलि आएर रिपोर्ट गर्नुहोला भनेर पठाउनुभयो। अहिले त कर्फ्यू लागेको छ, कसरी जानु, गएर नै के जोगिएला र। अधिवक्ता राजु सुवलसँग गरिएको कुराकानीमा आधारित यो अंश थियो। यस्तै तरिकाले जडीबुटी कम्पनीमा 25 टन तेल छ, आगो ननिभाए ठूलो क्षति हुन सक्छ। कोटेश्वर स्थित जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीमा आगजानी अझै नियन्त्रणमा आएको छैन। कम्पनीकी महाप्रबन्धक सङ्गीता यादवका अनुसार कार्यालयको मुख्य भवनमा आगजानी भएको छ। त्यससँगै रहेको भवनमा सन्चो उत्पादन हुने गर्छ। स्टोरमा प्राय गरी प्रज्वलनशील पदार्थहरू रहेकाले त्यहाँ आगो लाग्यो भने ठूलो विस्फोट हुने यादवले जानकारी दिइन्। उक्त भवनमा 25 टन तेल छ। आगो सल्किएमा जडीबुटी क्षेत्र ध्वस्त हुन सक्छ। यादवले अनलाइन खबरसँग भनेकी छिन्, आगो निभाउन कतैबाट अहिलेसम्म पहल भएको छैन। दुर्गा प्रसाईको नेतृत्वमा भएको आन्दोलनकारीले पार्किङमा रहेका आधा दर्जन गाडी जलाएका छन् भने हामी अफिस कर्मचारीभित्र बसेर काम गरिरहेका थियौँ। अचानक बाहिरबाट ढुङ्गामुढा गर्न थाले। यादवले भनिन्, भवनको सिसा फुटाउन थालेपछि ज्यान जोगाउन पछाडिको बाटो भएर भाग्यौँ। यस्तै तरिकाले राजावादी प्रदर्शनमा घाइते भएका एक युवकको मृत्यु भएको छ। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा एक युवकको मृत्यु भएको छ। कृतिपुरका 29 वर्षीय सबिन महर्जनको मृत्यु भएको गृह मन्त्रालयका महासचिव छवि रिजालले जानकारी दिएका छन्। शुक्रबार दिउँसो भएको राजावादीहरूको प्रदर्शनमा घाइते भएका उनी उपचारका लागि अस्पताल लगिएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। प्रदर्शनमा घाइते भएका उनलाई तत्काल उपचारका लागि टिचिङ अस्पताल पुर्याइएको थियो। त्रिवी शिक्षण अस्पतालका निर्देशक डाक्टर सुभाष आचार्यका अनुसार घाँटीमा गोली लागेर उनी आएका थिए। 4:30 बजे अस्पताल ल्याउँदा अस्पताल आउँदा नै उनको मृत्यु भइसकेको थियो। घाँटीमा गोली लागेको रहेछ, आचार्यले अनलाइन खबरसँग भनेका छन्। यस्तै तरिकाले सरकारले भनेको छ, दुर्गा प्रसाईलाई कारवाही गर्छौँ। सरकारले राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन परिचालन समितिका कमान्डर दुर्गा प्रसाईलाई कारवाहीको दायरामा ल्याउने बताएको छ। गृह मन्त्रालयका सहसचिव छवि रिजालले शुक्रबार साँझ पत्रकार सम्मेलन गर्दै सरकारको उक्त तयारीबारे जानकारी गराएका हुन्। दुर्गा प्रसाईलाई कारवाहीको दायरामा ल्याइन्छ उनले भनेका छन्। यता राजावादीले कोटेश्वर भाटभटेनीबाट लुटेका थिए मोबाइल, घडी र महँगा मदिराहरू। राजावादी प्रदर्शनकारीहरूले कोटेश्वर भाटभटेनी सुपर स्टोरमा तोडफोड गरेर मोबाइल फोन, घडी, मदिरा जस्ता महँगा सामान लुटेका छन्। भाटभटेनी व्यवस्थापकका एक अधिकारीका अनुसार प्रदर्शनकारीहरू सुरुमा एक दर्जन सङ्ख्यामा आएर मूल गेट फुटाएका थिए। त्यसपछि कम्पाउन्डभित्र छिरेर तोडफोड सुरु गरेका थिए। भाटभटेनी व्यवस्थापनले लगत्तै प्रहरीलाई फोन दिउँसो 3:28 बजे फोन गरेर सहयोग मागे पनि प्रहरीले भने 34 मिनटपछि मात्र आएर स्थिति नियन्त्रणमा लिएको थियो। प्रदर्शनकारीहरू एक दर्जन हुँदै 150 हाराहारीमा आएर तोडफोड र लुटपाट मचाएका थिए। भाटभटेनीका ती अधिकारीलाई अनलाइन खबरसँग भनेका छन्, प्रदर्शनकारीहरूले मोबाइल फोन, घडी, मदिरा, कपडा लगायतका महँगा सामान लुटेका छन्। त्यति मात्र होइन, प्रदर्शनकारीहरूले फलफुल तरकारी पनि लुटेर भागेका छन्। तोडफोड र लुटपाटमा कति क्षति भयो भन्ने एकिङ आकलन हुन बाँकी रहेको उनले बताएका छन्। समयमै प्रहरी आएको भए यतिविधि लुटपाट र तोडफोड हुन पाउँथेन।
उनले भनेका छन्, भाटभटेनी तोडफोड र लुटपाटमा संलग्न सबैलाई कडा कारवाही हुनुपर्छ र हामीलाई उचित क्षतिपूर्ति हुनुपर्छ। राजावादी समूहको प्रदर्शन बिथुलिएपछि तितरबितर भएको समूहले भाटभटेनी सुपरका सुरक्षा गार्डलाई हातपात गर्दै भित्र छिरेको थियो। त्यसपछि लुटपाट गर्दै सामान बाहिर निकालेर आगजनी समेत गरेको थियो। प्रदर्शनकारीहरूले भाटभटेनी सुपर स्टोरको भवनको सिसा पनि फुटाएका छन्। यतापट्टि गृह मन्त्रालयले पत्रकार सम्मेलन गर्दैछ। राजावादी समूहको प्रदर्शन उग्र बनेपछि गृह मन्त्रालयले साँझ पत्रकार सम्मेलन गरिरहेको छ। गृहमन्त्री रमेश लेखक, गृह सचिव, सुरक्षा निकायका टोली समेतको बैठकपछि गृह मन्त्रालयमा साँझ 6 बजे पत्रकार सम्मेलन तयारी गरिसकेको थियो। बैठकमा प्रदर्शनको समीक्षा र अबको योजना र कर्फ्यूबारे जानकारी दिने गृहमन्त्री लेखकको सचिवालयले जनाएको छ। राजावादी समूहको प्रदर्शनको समीक्षा गर्दै अबको योजना र कर्फ्यूबारे जानकारी दिइनेछ, गृहमन्त्री लेखकको सचिवालयले भनेको छ। यतापट्टि प्रधानमन्त्रीले पनि मन्त्री परिषदको आकस्मिक बैठक बोलाएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको आकस्मिक बैठक बोलाएका छन्। बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बेलुका 8 बजे बैठक बस्ने एक मन्त्रीले जानकारी दिएका थिए। राजावादीको बिहिबारको प्रदर्शन हिंसात्मक बन्दै गएका बेला प्रधानमन्त्री मन्त्री परिषदको बैठक बोलाएका हुन्। तिनकुनेलाई केन्द्र बनाएर प्रदर्शन र सभा गर्ने तयारीमा रहेको राजावादीले प्रहरीसँगको झडप भएपछि हिंसा फैलिएको थियो। तिनकुने क्षेत्रबाट तितरबितर भएका राजावादीहरूले राजधानीका विभिन्न स्थानमा सार्वजनिक सवारी साधन र निजी सम्पत्तिमा आगजनी समेत गरेका छन्। यस्तै तरिकाले आज भएको राजावादीको आन्दोलनमा कान्तिपुर टेलिभिजनको कार्यालयमा पनि ढुङ्गा प्रहार गरिएको थियो। राजावादी आन्दोलनकारीहरूले तिनकुने स्थित कान्तिपुर टेलिभिजन कार्यालयमा पनि तोडफोड गरेका छन्। आन्दोलनकारीहरूले कान्तिपुर कम्पाउन्ड बाहिरबाट ढुङ्गा प्रहार गरेका हुन्। ढुङ्गा प्रहारबाट टेलिभिजन कार्यालयको पहिलो र दोस्रो तलाका झ्यालका सिसाहरू फुटेका छन् भने पत्रकार विकास थपलियाका अनुसार प्रदर्शनकारीहरूले प्रहार गरेको ढुङ्गा समाचार कक्षमा पुगेको थियो। प्रदर्शनकारीहरू टेलिभिजन परिसरको प्रवेश गर्न खोजेका थिए, तर सुरक्षाकर्मीहरूले रोकेकाले प्रवेश गर्न नपाएपछि उनीहरूले बाहिरबाट ढुङ्गा प्रहार गरेका हुन्। यसैगरी दुर्गा प्रसाई विरुद्ध साइबर ब्युरोमा उजुरी परिसकेको छ। राजावादी समूहको आन्दोलनका कमान्डर दुर्गा प्रसाई विरुद्ध साइबर ब्युरोमा उजुरी परेको छ। मायाको पहिचान नेपालका तर्फबाट उजुरी आएको केन्द्रीय साइबर ब्युरोका प्रवक्ता तथा एसपी दीपकराज अवस्थीले बताएका छन्। आज उजुरी आएको, अब कानुनी प्रक्रिया अघि बढाउँछौँ, एसपी अवस्थीले अनलाइन खबरसँग भनेका छन्। मायाको पहिचान नेपालका कार्यकारी निर्देशक सुनिल बाबु पन्तले प्रसाई विरुद्ध उजुरी दिएका हुन्। प्रसाईले यौनिक तथा अल्पसंख्यक समुदाय लक्षित घृणा फर्काउने अभिव्यक्ति दिएको उजुरी छ। आजै प्रसाईको कमान्डरमा भएको राजावादी समूहको प्रदर्शनमा तोडफोड र आगजनी भएको थियो। प्रदर्शन उग्र भएपछि प्रशासनले कर्फ्यू समेत लगाएको थियो। प्रदर्शनकारीलाई उक्साउँदै गाडी चलाएर सुरक्षाकर्मीलाई ठेल्दै अघि बढेका थिए दुर्गा प्रसाई। आज राजावादी आन्दोलनका मुख्य कमान्डर दुर्गा प्रसाईले सुरक्षाकर्मीलाई गाली गर्दै गाडीले पेलेर निषेधित क्षेत्र तोडेका थिए। आफैले गाडी चलाउँदै BAB 4208 नम्बरको गाडीमा उनी नै अघि बढेका थिए। आओ आओ भन्दै उनीले गाडी चलाउँदै अघि बढेको देखिएको थियो। केही पर भने निषेधित क्षेत्रमा ठूलो सङ्ख्यामा प्रहरी उभिएका थिए। उग्र गाली गर्दै गाडी चलाउँदै अघि बढेका प्रसाईले सुरक्षाकर्मीलाई समेत अश्लील गाली गरेका थिए। प्रहरीले उनको गाडी रोक्न खोजेको थियो, तर उनी भने प्रहरीलाई नै पेल्दै अघि बढेका थिए। निषेधित क्षेत्र तोडेर अघि बढेका प्रसाईकै कारण राजावादीको आन्दोलन निकै उग्र बनेको थियो। पहिलो घेरामा रहेको प्रहरी घेरा तोडेपछि त्यसपछिका सुरक्षाकर्मी भने डराउँदै उनलाई बाटो छोडेका भिडियोमा देखिन्छ। सोही क्रममा अवस्था तनावग्रस्त बन्दै गयो। ठाउँ ठाउँमा तोडफोड र आगजनी समेत भयो, जसकारण काठमाडौँ प्रशासनले राति 10 बजेसम्मलाई भन्दै केही स्थानहरूमा कर्फ्यू समेत लगाएको छ। आदरणीय दर्शकवृन्द, भिडियोसँग सम्बन्धित रहेर आफ्नो विचार कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ र यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।